Hello, hi everyone, welcome back to my new video. अहिले बिहानको लगभग 5:15 हुन गइरहेको छ। म बिहान आज छिटै उठिसकेको थिएँ। बिहानको एकदम आनन्द लिनको लागि एकदम पिसफुल जुन इन्भाइरोमेन्ट हुन्छ नि, कस्तो आनन्द आउँछ। अनि म चाहिँ आज छिटो उठ्नुको कारण छ because of today is my birthday, यानि कि 15 अगस्त इन्डियाको इन्डिपेन्डेन्ट डे मेरो बर्थडे डेट हो। अनि म चाहिँ बिहानै उठेर पूजा गरेर आज चाहिँ हामी देउती बजे जाने भनेको थियौँ। बिहानै मैले भगवान्लाई जोत सल्काइसकेको थिएँ। अनि हामी चाहिँ मन्दिर जानको लागि म चाहिँ बिहानै उठिसकेको थिएँ। मेरो हस्बेन्ड चाहिँ नुहाएर रेडी हुने हुनुहुन्थ्यो। म तपाईँलाई आफ्नो लुक देखाउँछु। मैले सिम्पल ग्रिन कलरको कुर्ता लगाएको थिएँ। सिम्पल ग्रिन कलरको कुर्ता लगाएर म अहिले त्यही हो, तपाईँहरूलाई थाहा छ म धेरै मेकअप चाहिँ म गर्दिनँ। सिम्पल काजल चाहिँ लगाएको थिएँ मैले आज। मलाई काजल लगाउन एकदमै मनपर्छ। अनि हामी चाहिँ दुईजना बाइकमा गयौँ। नानीलाई चाहिँ घरै छोडेको थियौँ, नानी सुतिरहेकै थिइन्। अनि हामी चाहिँ बाइकमा दुईजना मन्दिर गएको थियौँ। यो चाहिँ मेरो तल बरन्डाको भ्यू हो। मैले अलिअलि प्लान्टहरू यहाँ पनि लगाएको छु। अनि मन्दिरभित्र चाहिँ गणेश मन्दिरमा सधैँ लाइनै हुन्छ। आज पनि धेरै लाइन थियो। एकजना आफन्त भेटिनु भएको थियो, उहाँको पनि बर्थडे थियो आज उहाँको। अनि मेरो आफन्त हुनुहुन्छ भान्जी, मेरो बहिनी छोरी पर्ने। अनि उहाँलाई मैले ह्याप्पी बर्थडे भने। हामीलाई चाहिँ धेरै टाइम लाग्यो मन्दिरमा, किनभने लामो थियो लाइन। अनि मैले चाहिँ तपाईँहरूसँग भित्र पूजा गरेको क्लिप सेयर गर्न पाइनँ, किनभने भिड थियो। अनि मैले चाहिँ नारियल फुटाएर यहाँ पूजा गरेर भ्याएर आजभोलि देउती बजे मन्दिरमा नयाँ शिव भगवानको शिवलिङ्गको मन्दिर पनि स्थापना भएको छ। मैले त्यहाँ पनि जल चढाएँ। तपाईँहरू थाहा नभएकोले थाहा पाउनु होला, त्यहाँ चाहिँ शिवलिङ्ग स्थापना भएको छ, शिव मन्दिर पनि छ। तपाईँहरू शिव भक्तहरूले गएर त्यहाँ जल चढाउन सक्नुहुन्छ। मन्दिरमा गएपछि एउटा पोजिटिभ भाइब्स आउँछ कि मान्छेहरूले सबै आफ्नो नेगेटिभिटीहरू बिर्सिन्छ, नराम्रो कुराहरू सबै बिर्सिन्छ, एउटा अलग्गै भाइब्स आउँछ कि एकदम पिसफुल मेन्टालिटी हुन्छ। अनि सबै कुरा बिर्सिन्छ कि एटोमेटिकली। खै मलाई त्यस्तो हुन्छ है, तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ? मलाई चाहिँ त्यस्तो फिल हुन्छ, एकदम एकदम राम्रो लाग्छ कि मलाई मन्दिर गएर आयो भने एकदम पोजिटिभिटी फिल हुन्छ कि ममा चाहिँ। त्यो एउटा भगवान्को सायद नदेखेको शक्ति हो जस्तो लाग्छ मलाई। भगवान् हुनुहुन्छ त्यसको आभास हो। यो चाहिँ देउती बजे मन्दिर नजिकै, मन्दिरबाट बाहिर थोरै बाहिर निस्केर दाहिने हाततिर भवानी स्विट्स भन्ने छ। त्यहाँ चाहिँ एकदम राम्रो नास्ता पाउँछ है साथीहरू। त्यही भएर मैले तपाईँहरूलाई सेयर गरिदिएको। एकदम सफा छ, नास्ता पनि एकदम मिठो छ। पुडी, तरकारी, जेरी अनि मिठाईहरू सबै पाउँछ, पकौडा पनि पाउँदो रहेछ। मैले पनि पहिलोपटक खाएको हो त्यहाँ, देउती बजे मन्दिरको नजिकै छ। अनि त्यस पछाडि चाहिँ हामी घर आएर, अनि मलाई चाहिँ लगभग पहिले नै ढिलो भइसकेको थियो, अलरेडी म लेट भइसकेको थिएँ, किनभने मैले आज मेरो बर्थडेको स्पेसल डेमा मेरो सासु ससुराहरूलाई खाना खान बोलाएको थिएँ। मेरो सासु ससुराको जम्मा सबै सात भाइ हुनुहुन्थ्यो, तर अहिले चाहिँ अब दुई भाइ मात्रै हुनुहुन्छ, मेरो ससुरा अनि कान्छा ससुरा हुनुहुन्छ। सासूहरू चाहिँ अब चारजना मात्रै हुनुहुन्छ। उहाँ बाहिर बस्नुभएको मेरो कान्छा ससुरा र कान्छी सासू, अनि यतापट्टि चस्मा लगाएको चाहिँ मेरो राइली सासू हुनुहुन्छ।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा भएछ।
अनि उहाँहरूले चाहिँ मलाई बर्थडे भन्ने थाहा पाएपछि मलाई टिका लगाइदिनु भयो, कति मिठो, कति आशीर्वाद दिनुभयो, माया गरेर आशीर्वादहरू दिनुभयो, मलाई राम्रो लाग्यो।
लक्ष्मी शिवराजी सुहासिनी नमस्ते। जय दुर्गा माताको कृपामा राम्रो तेरो आज जन्मदिन रहेछ। आयु बढोस्, सबै बढोस्, बुद्धि बढोस्, सबै बढोस्, धन बढोस्।
बर्थडेको दिन अब है जन्म दिएको बा आमाले हो, मेरो त जिन्दगी भनेको एउटा बुवा आमाले दिएको उपहार हो जस्तो लाग्छ मलाई, एउटा अनमोल उपहार हो कि।
अनि माया मोह पनि सदा दिन बढिरहेको, हाम्रो सदा दिन माया गर्ने भए म त्यो त
त्यसको सट्टामा उहाँहरूले दिएको आशीर्वाद पनि मलाई बुवा आमाले दिए जस्तै भयो। उहाँ पनि मेरो सासु ससुरा हुनुहुन्छ टिका लाउने।
र दसैँ धेरै।
त्यस पछाडि चाहिँ हामीले खानापिना कार्यक्रम गरेको थियौँ। मैले चाहिँ खानाको मेन्यु चाहिँ सिमी र चनाको रस हिजो तपाईँसँग मैले सेयर गरेको थिएँ, भिजाएको थिएँ। अनि पनिरको ग्रेभी थियो, साग थियो। अनि मैले चाहिँ डेजर्टमा चाहिँ अनि दहीमा अनि गुलाब जामुन मिसाएर उहाँहरूलाई दिएको थिएँ। खुसी भएर खानुभयो, आफू मलाई पनि एकदम रमाइलो लाग्यो। अनि कस्तो एउटा सुकुन मिल्यो मेरो मनलाई, म त्यो भन्न सक्छु।
अनि तर चाहिँ मैले मेरो गार्जेनहरूलाई चाहिँ मिस गरेकै थिएँ, किनभने मेरो उहाँ जन्मदाता हो नि त मेरो है। अनि यो चाहिँ हाम्रो घर नजिकै स्कुल छ, त्यहाँको रमाइलो देखेर मलाई साह्रै रमाइलो लाग्यो साथीहरू। मैले त्यही भएर तपाईँहरूसँग सेयर गर्न चाहेँ यो भिडियो। अनि मटकी हाँडी फोड प्रोग्राम थियो यहाँ, यो मटेश्वरी हो सानो, बच्चाहरू कति रमाइरहेको थिए। राधा कृष्ण बनेर सबैजनाले आफ्नो आफ्नो जे होस् अब एबिलिटी देखाइरहेको थिए। त्यहाँ टिचरहरूले पनि उहाँहरूसँग हाँडी फोड कार्यक्रम गराउनु भयो। ओ my God, तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद। तपाईँ सबजना सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। आज मेरो बर्थडेको दिनमा मेरो यो फर्स्ट एक्सपिरियन्स हो। म भर्खर सुरुवात गर्दैछु युट्युब च्यानलमा, भर्खर पाइला टेक्दैछु, भन्दा पहिला पाइला टेक्दैछु, म सायद सुरुवात गर्दैछु। मेरा धेरै कमी कमजोरी होलान्, त्यसको बावजुद पनि तपाईँहरूले 100जनाले सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि तपाईँहरूको माया अनि तपाईँहरूको हौसलाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बर्थडेको दिनमा मेरो सब्सक्राइबरहरूले, मेरो युट्युब च्यानलको साथीहरूले मलाई ठुलो गिफ्ट दिनुभएको छ, त्यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्दछु। अगाडि पनि यसै गरेर साथ दिनुहोला। तपाईँहरू हुनुहुन्छ र म छु। तपाईँहरूको सहयोग नभएपछि मेरो यो यात्रा सफल हुँदैन। त्यसकारण तपाईँहरूको सहयोगको लागि फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आज लगभग हाम्रो 1.5 महिना 2 महिनाको जर्नी भयो मैले सुरु गरेको। 100 जना पुग्नुभयो सब्सक्राइबर। माया यति धेरै माया गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी चाहिँ यहाँबाट चाहिँ बलुन लिएर आएको अनि मम्मीको चाहिँ आज चाहिँ 100 सब्सक्राइबर पनि पुग्यो। अनि यसो मम्मीको बर्थडे पनि हो। अनि हाम्रो नानी पनि आइन्। आऊ।
अब बोल, त्यस्तो शब्द बोल।
आउँछ यो बेलुन। हेर यो। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear also.
Thank you, thank you, thank you.
Cake चाहिँ यस्तो छ। उहाँ birthday boy
Happy happy.
Double happy birthday plus.
र आजको दिन मेरो लागि धेरै नै यादगार रह्यो। मेरो लगभग 1देखि 1.5 महिनाको जर्नीमा मैले 100जना सब्सक्राइबरले मलाई साथ दिएर यहाँसम्म दिनुभयो। मलाई बर्थडेको दिनमा एउटा नयाँ बर्थडेको दिनमा सरप्राइज गिफ्ट पनि भयो, बर्थडे पनि भयो र मेरो 100जना सब्सक्राइबर हुनुभयो। वान्स अगेन म सब्सक्राइबरहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो मेरो यो बच्चा बच्चीहरूलाई मलाई सरप्राइज दिएकोमा म धेरै नै खुसी थिएँ। उहाँ बच्चा बच्चीले मलाई आएर सरप्राइज दिए। मेरो छोरीले विशेष गरी मलाई सरप्राइज दिने प्लान गराइन्। मेरो छोरीलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई सबैजनाले लाइक कमेन्ट जरुर गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब जन्माष्टमीको स्पेसल भ्लग लिएर भोलि फेरि आउनेछु। अहिलेको लागि बाई।